सभामुख सहितको सर्वदलीय बैठक बिना निष्कर्ष सकियो। दलहरूबीच निरन्तर छलफल जारी राख्ने विषयमा भने सहमति। तत्काल स्थानीय निकायको चुनावको मिति घोषणा गर्न सरकारलाई कंग्रेसको आग्रह। एमालेलाई संसद अवरोध हटाउन दबाब दिने निर्णय। छुट्टिएको 16 महिनापछि प्रचण्ड र बाबुराम एउटै मञ्चमा। समय सापेक्ष माओवादीले विचार परिवर्तन गरे एकीकरणको सम्भावना रहेको भट्टराईको भनाई। पूर्वाञ्चलमा जारी राष्ट्रिय खेलकुद प्रतियोगिताको पदक तालिकामा नेपाली आर्मीको अग्रता कायमै। आर्मीलाई 36 स्वर्ण, 20 रजत र 14 काँस्य। र रुसी विमान दुर्घटनाको अनुसन्धानको लागि आयोग गठन गर्न रुसी राष्ट्रपतिको आदेश। रुसमा राष्ट्रिय शोकको घोषणा। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ सहर र दुनियाँको समाचारका साथ उपस्थित छु म अमिर। सुरुवात गरौँ टप स्टोरीबाट। व्यवस्थापिका संसदको जारी अवरोध अन्त्य गर्ने विषयमा प्रमुख दलहरूबीच वार्तालाई निरन्तरता दिने सहमति भएको छ। सभामुख ओन्सरी घरतीको पहलमा व्यवस्थापिका संसद भवन नयाँ बानेश्वरमा बसेको सात दलको बैठकमा सदनको गतिरोध हटाउने विषयमा भने दलहरूबीच सहमति हुन सकेन। दलहरूबीच औपचारिक र अनौपचारिक वार्ता जारी राख्ने सहमति भने भएको नेताहरूले बताएका छन्। मधेस केन्द्रित दलको माग सम्बोधन गर्न संविधान संशोधन प्रस्ताव अघि बढाउन सत्तारूढ नेपाली कंग्रेस र नेकपा माओवादीले गरेको आग्रहलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अस्वीकार गरेको एमाले नेता भीम रावलले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले संशोधन विधेयकको औचित्यमाथि अहिले उठिरहेको विषयलाई प्याकेजमै डिल गर्नुपर्ने प्रस्ताव गर्नुभएको रावलले बताउनुभयो।
निर्वाचनमा जाने काम छोडेर सरकारले संविधान संशोधनको प्रसङ्ग ल्याएर आफै विवाद सिर्जना गरेको छ, समस्या सिर्जना गरेको छ। त्यसकारण यो समस्या समाधान गर्ने सासु सरकारको हातमा छ। त्यस सरकारले यो अवस्था सिर्जना गरेको हो। त्यसकारण उसले नै यो जुन संविधान संशोधनको प्रस्ताव छ त्यो फिर्ता ल्याओस् या त्यसलाई स्थगित गरोस्, त्यसपछि निर्वाचनको बाटोमा अगाडि जाने मार्ग प्रशस्त गरोस्, त्यसका लागि आवश्यक कानुन के के ल्याउनुपर्छ त्यो ल्याओस्, हामी त्यसमा सहयोग गर्न तयार छौँ भन्ने कुरा हामीले त्यो प्रश्न पार्यौँ। अर्को प्रश्न के आएको थियो भने हामीले यो संविधान जारी गर्दाको अवस्थामा कस्तो अवस्था थियो र विभिन्न भाषा, धर्म, संस्कृति, जातिका मानिसहरूको हक अधिकारको संरक्षणको कुरा थियो। त्यसमा हामीले के भन्यौँ भने यो संविधानलाई कार्यान्वयन गर्न नदिने हो भने बरु विभिन्न जाति समुदायका जुन हक अधिकारहरू यहाँ स्थापित छन् ती अधिकारहरूलाई हामी कार्यान्वयनमा लान सक्दैनौँ।
नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले वार्ता र छलफलको आधारमा सबै समस्या समाधान गर्न औपचारिक र अनौपचारिक छलफललाई निरन्तरता दिने सहमति भएको बताउनुभयो। उहाँले निर्वाचन गर्न दलहरूबीच सहमति गर्नुपर्ने उल्लेख गर्नुभयो।
प्रस्तावको बारेमा कुरा गर्नुभयो। एमाले चाहिँ नि भने उनीहरूले पनि आफ्नो ओपन थियो, त्यस्तो कुनै क्लोज्ड थिएन, ओपन सबै कुरा ओपन थियो। वार्ताद्वारा नै हामीले चाहिँ समाधान निकाल्नुपर्छ। वार्ताबाट भएन भने अनि मात्रै प्रक्रियामा जाने हो, तर वार्ताबाट नै निस्किन्छ भने किन वार्ता नगर्ने भन्ने कुराहरू भएको हो।
माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषालले संविधान संशोधनको प्रस्ताव सहमति र प्रक्रियाको आधारमा अघि बढेपछि मात्रै निर्वाचनको मिति घोषणा गर्नु उपयुक्त हुने बारे छलफल भएको बताउनुभयो। संसदको अवरोध हटाउने, निर्वाचनको मिति घोषणा गर्ने लगायत विषयमा एकमुष्ट सहमति खोज्ने विषयमा छलफल भएको भूषालको भनाइ छ।
संसद अवरोध भएको बारे त्यसलाई खुलाउने र संसदमा दर्ता भएका संविधान संशोधनको प्रस्ताव, महाभियोगको प्रस्ताव, निर्वाचन सम्बन्धी ऐनहरूलाई प्याकेजमा छलफल गरेर कसरी समाधान गरेर लिएर जाने भन्ने एजेन्डामा छलफल केन्द्रित थियो र सकारात्मक ढङ्गले छलफल भएको छ। अब छुट्टा छुट्टै दुई पक्ष बहुपक्षीय छलफल बसेर छिट्टै निष्कर्षमा पुर्याउने भन्ने निष्कर्ष निस्केको छ। संसदको यो जो बिजनेस छ यसलाई सहमतिबाट अगाडि बढाउने, त्यो सहमति भनेको प्रक्रियामा अगाडि बढाउने पनि हुनसक्छ, त्यसबाट अगाडि बढाउने गरेर अनि अघि बढेपछि बल्ल निर्वाचनको घोषणा हुन्छ। त्यसैले आजको छलफलले एउटा सकारात्मक वातावरण र सबैले समस्या हल गर्नुपर्छ भन्ने बोध छ।
राप्रपाका सचेतक दिलनाथ गिरीले संसदको अवरोध, आगामी 2074 सालभित्र तीन तहको निर्वाचन गर्ने लगायतको विषयमा दलहरूबीच गम्भीर छलफल भएको बताउनुभयो। उहाँले राप्रपाले संसदको गतिरोध स्थगन गर्ने, आन्दोलनको माग सम्बोधन गर्ने तथा स्थानीय तहको निर्वाचन गर्ने तीन विषयमा दलहरूको ध्यानाकर्षण गराएको जानकारी दिनुभयो। संशोधन प्रस्तावमा प्रदेशको सीमाङ्कन, भाषा, नागरिकता र राष्ट्रिय सभा सदस्यको विषयलाई समेटिएको छ। सरकारले संसदमा मङ्सिर 14 गते संविधान संशोधन विधेयक प्रस्तुत गरेसँगै प्रमुख प्रतिपक्षले निरन्तर संसद बैठक अवरुद्ध गर्दै आएका छन्। सत्तारूढ कंग्रेसले तत्काल स्थानीय निकायको चुनावको मिति घोषणा गर्न सरकारलाई आग्रह गरेको छ। सिंहदरबारमा आज बसेको कंग्रेस पदाधिकारी, पूर्व पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको बैठकले पुरानै संरचनामा स्थानीय निकायको चुनाव गराउन सरकारको ध्यानाकर्षण गराएको हो। पुनर्संरचना आयोगको प्रतिवेदन अनुसार स्थानीय तह स्थापित गर्न समय लाग्ने भएकोले संक्रमणकालीन व्यवस्था अनुसार स्थानीय चुनाव गर्न सम्भव हुने बैठकपछि कंग्रेस नेता रामचन्द्र पौडेलले बताउनुभयो। स्थानीय निकायमा विनियोजित बजेट सदुपयोग गर्न तत्कालै चुनावको तयारी गर्नुपर्ने निर्णयमा पार्टी पुगेको कंग्रेस नेता पौडेलले जानकारी दिनुभयो।
संशोधनको प्रक्रिया अगाडि बढ्दै जान्छ, बढाउनुपर्छ, तर अब देशलाई चुनावमा पनि लानुपर्छ। अब रोक्नु हुँदैन मुलुकलाई, अब स्थानीय चुनाव हुनुपर्छ, स्थानीय चुनाव हुनुपर्छ र स्थानीय चुनाव गर्न जुन चाहिँ सजिलो हुन्छ त्यो गर्ने, त्यो चाहिँ सजिलो अहिले सहज छैन, अहिले अन्तरिम व्यवस्था नै सहज छ। किन?
कंग्रेसले चुनावको तयारीलाई प्राथमिकता दिँदै संविधान संशोधन विधेयक पनि अगाडि बढाउन सकिने धारणा राखेको छ। बैठकले एमालेलाई पनि वार्ता मार्फत संसद अवरोध हटाउन दबाब दिने निर्णय गरेको छ। बैठकले निर्वाचन आयोगको रिक्त पदाधिकारी पूर्तिको लागि पहल गर्ने, निर्वाचनसँग सम्बन्धित विधेयक अगाडि बढाउन आग्रह गर्ने निर्णय समेत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले माओ विचारधारा भएका शक्तिहरू एकजुट हुनुपर्ने समय आएको बताउनु भएको छ। 123औं माओ दिवसको अवसरमा पार्टी कार्यालय पेरिस डाँडामा भएको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले परिवर्तनका लागि 10 वर्ष सँगै लडेको बताउँदै अहिलेसम्म प्राप्त उपलब्धि संस्थागत गर्नको लागि माओ विचारधारा भएका शक्तिहरू फेरि एकजुट हुनुपर्ने बेला आएको बताउनुभयो।
हामी सबै हिजो चाहिँ यो परिवर्तन ल्याउन लड्ने, युद्ध गर्ने, आन्दोलन गर्ने सबै सच्चा कम्युनिस्टहरू मिल्नुपर्छ, एकताबद्ध हुनुपर्छ। यो मात्रै माओवाद हो, फुटेर हिँडेको हिँडे, फुटेको फुटै गर्ने माओवाद होइन।
प्रधानमन्त्री प्रचण्डले माओको विचारकै आधारमा जनयुद्ध र आन्दोलन भएको भन्दै त्यसैको उपलब्धि स्वरूप देशमा परिवर्तन भएको बताउनुभयो। उहाँले गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता लगायतका परिवर्तनलाई उल्टाउन बुर्जुवा र पुँजीपतिहरू लागि परेको भन्दै यस विरुद्ध सबै एकजुट हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्रीले अहिले देशलाई साम्प्रदायिकता र विखण्डनतिर लैजाने षड्यन्त्र भइरहेको आरोप समेत लगाउनुभयो।
साम्प्रदायिकता भड्काएर जात जातिहरूको बीचमा पनि विभाजन ल्याउने, मधेस पहाडको बीचमा पनि विभाजन ल्याउने, पहाड हिमालको बीचमा पनि विभाजन ल्याउने एउटा बुर्जुवाहरूको, प्रतिक्रियावादीहरूको एउटा षड्यन्त्र निकै तीव्र भएको छ अहिले। हामी माओवादीहरूको काम मधेस पहाड हिमाल जोड्नु, सबै उत्पीडित जात जाति भाषा भाषी क्षेत्र वर्ग संस्कृति सबैलाई जोड्नु र राष्ट्रलाई बलियो बनाउनु हो। जहाँ पनि मार्क्सवादी, लेनिनवादी, माओवादीहरूले आन्दोलन गरे, ठुल्ठुला परिवर्तनको नेतृत्व गरे भने त्यो देशमा जनताको बीचमा एकता हुन्छ, मुठीभर प्रतिक्रियावादीहरू मात्रै परास्त हुन्छन्।
प्रधानमन्त्रीले प्राप्त उपलब्धि गुम्न नदिनको लागि अहिलेसम्मको उपलब्धिको आधारमा अघि बढ्ने माओवादीको मुख्य उद्देश्य रहेको समेत बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मारकाटको राजनीति गर्नेले एमालेलाई मधेस विरोधी आरोप लगाएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा सोमबार आयोजित मधेसका मुद्दा भ्रम र यथार्थ विषय कार्यक्रममा अध्यक्ष ओलीले मारकाट व्यवसाय बन्द भएकोले मधेसी मोर्चा आफूहरूप्रति आक्रोशित बनेको बताउनुभयो। आफू प्रधानमन्त्री हुनु अघि 47 जनाको ज्यान गइसकेको भन्दै ओलीले प्रधानमन्त्रीको नेतृत्व लिइसकेपछि मान्छे मारिने क्रम रोकिएको दावी गर्नुभयो। मोर्चाले अरूले गरेको नाकाबन्दीको स्वामित्व आफूले भाग लगाई कालोबजारी गरेको ओलीको आरोप थियो।
गत वर्ष नाकाबन्दी हुँदा हामीले जिम्मेवारी लिने स्वामित्व ग्रहण गर्ने मैले गरेको भने तिनका बुतामा थियो थिएन नाकाबन्दी, त्यो बेग्लै कुरा हो, तर त्यो गर्ने र देशलाई बोकै पार्ने। त्यति बेला तराईका मुद्दा भनेर आन्दोलन गर्नेहरूले राम्रो आम्दानी गरे, राम्रो कमाई गरे, बाँडे त्यो नाकाहरू कुन कुन ठाउँबाट कसले चाहिँ लिने, उनीहरूले त्यो तस्करी कहाँ कहाँबाट कसले गराउने र त्यसमा एकाग्र ट्रकका ट्रक ल्याउने, तर कसैले मोटरसाइकलमा तेल हालेर ल्यायो भनेदेखि त्यसलाई आगो लगाइदिने, मान्छे मारिदिने, त्यो खालका कुराहरू। यथार्थमा यी तराईका मुद्दा होइनन्, तराईका समस्या होइनन् भन्ने कुरा तपाईँहरू कसरी पनि हेर्न सक्नुहुन्छ भने म प्रधानमन्त्री भएको बेला त 47 जना मान्छे मारिसकेका छन्, तर नमार्ने भनेर म भन्दैछु, तर 47 जना मान्छे मार्ने जुन नेतृत्व गरेको थियो उहाँलाई भोट दिन नै उहाँहरू संविधान बनाउन नआउने, हाम्रा विरुद्ध भोट हाल्न उहाँहरू आउने। आएपछि त हामीले मार्काट बन्द गरायौँ। मार्काट बन्द गराएपछि उहाँहरूको बिजनेस धेरै घाटा भयो। हामीसँग एमालेसँगको विरोध किन, मसँगको त्यत्रो विरोध किन भने मार्काटको बिजनेस
उहाँले संविधान कुनै पनि हालतमा संशोधन हुन नसक्ने अडान दोहोर्याउँदै संघीयता कुनै धर्म नभएको टिप्पणी गर्नुभयो। उहाँले संविधान संशोधन नै गर्नुपर्ने 2 नम्बर प्रदेशको सीमाङ्कन परिमार्जन सहित गर्नुपर्ने धारणा राख्नुभयो।
भनेर हामीले गरेका हौँ। त्यो उचित भएको होइन, अनुचितै भएको त्यो। 2 नम्बर प्रदेश जसरी व्यवस्था भएको छ त्यो उचित होइन, त्यो पछि गएर थाहा पाइनेछ। तर अहिले उचित होइन भनेर फेरि म संविधानभन्दा विपरीत बोल्यो भन्ने त्यो आरोप पनि बेहोर्न चाहन्छु। अहिले जे भएको छ त्यसलाई संशोधन नगरेसम्म ठिक छ, तर त्यसलाई उपयुक्त समयमा विधिवत संशोधन गर्न सकिनेछ। उपयुक्त भएको छैन तर पनि मानिन्छ, किनभने त्यसलाई समस्या टुङ्गिन्छ भनेर त्यति बेला गरियो। अस्ति गत वर्षको मङ्सिरमा, यो वर्ष अघिल्लो मङ्सिरमा हामीले संविधानका केही धारा, 3टा धारा संशोधन गर्यौँ। यति भएपछि टुङ्गिन्छ भनेर सबैतिरबाट यति भएपछि टुङ्गिन्छ गरिदिनुहोस्, टुङ्गिन्छ त।
यस्तै एमाले उपाध्यक्ष वामदेव गौतमले आफ्नो विशेषताको आधारमा संघीयतामा जानुपर्ने भए पनि नेपाललाई जबरजस्ती संघीयतामा लान खोजेको बताउनुभयो। मधेसका एमाले नेताहरूले मधेसी मोर्चाका कारण मधेसमा समस्या भोग्दै आएको धारणा उहाँले राख्नुभयो। साथै उनीहरूले नागरिकता सम्बन्धी कानूनमा अझै कडाई गरिनुपर्ने बताएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन पक्षधर सबै एक ठाउँमा उभिनुको विकल्प नरहेको बताउनु भएको छ। माओवादी केन्द्रका नेता तथा स्वर्गीय सभासद भक्तिप्रसाद पाण्डेको सङ्घर्षशील यात्रामा आधारित पुस्तक चाचाको विमोचन कार्यक्रममा बोल्दै प्रधानमन्त्रीले परिवर्तन पक्षधर सबै एक ठाउँमा उभिनुको विकल्प नभएको बताउनु भएको हो। माओवादी फुटेर छिन्नभिन्न हुँदा जनयुद्धबाट प्राप्त उपलब्धि उल्ट्याउने प्रयास भइरहेकोले परिवर्तनकारी शक्ति एकजुट हुनुपर्ने बेला आएको उहाँले बताउनुभयो।
अहिले चाहे संविधान संशोधनको कुरा गरौँ या निर्वाचन गर्ने कुरा गरौँ, मानिसहरूले भन्न थालेका छन् प्रदेशको निर्वाचन नभए पनि के भएर, यो संविधानै नभए पनि हाम्रो के जान्छ र, जाने त माओवादीको मात्रै हो भनेर भन्न थालेको तपाईँहरूले सुन्नुभएको छ कि छैन? म हिजो माओवादी युद्धको कमान्डरको हैसियतले, शान्ति प्रक्रियाको एउटा हस्ताक्षरकर्ताको हैसियतले, संविधानबाट संविधान निर्माणको पनि एउटा नेतृत्वको हैसियतले मैले अहिले र अहिले एउटा प्रधानमन्त्रीको हैसियतले पनि मैले जे देखेको छु, यो उपलब्धि ल्याउनको लागि काम गर्नेहरू फेरि एकचोटि एकै ठाउँमा उभिएर यसको रक्षामा नआउने हो भने खतरा छ। त्यस बेला हामी सबै चाहिँ जिम्मेवार हुनुपर्दछ। यदि नकारात्मक परिघटनातिर, दुर्घटनातिर देश गयो भने, किनकि जागिसकेको जनता त चुप लाएर बस्दैन। अब फर्केर देश एकात्मकतातिर, फर्केर देश निरङ्कुशतातिर, फर्केर देश उता जाने सम्भावना त छैन, तर नेतृत्व चाहिँ शक्तिशाली भएन भने अराजकताको खतरा हुन्छ। त्यसले देशले निकै ठुलो मूल्य चुकाउनु पर्ने खतरा हुन्छ। त्यसकारण मैले खालि बाबुरामजीलाई मात्रै भनेको होइन, परिवर्तनका पक्षधर सबै शक्तिहरू एकचोटि फेरि गहिरो गरी विचार गर्नुपर्ने र चाहिँ एक ठाउँमा उभिएर उपलब्धिको रक्षा गर्ने र त्यसलाई संस्थागत गर्ने काममा आउनुपर्ने देख्छु। र म के महसुस गर्छु, बाबुरामजी र मेरै आजभोलिको छलफल हाम्रो हुन्छ, फेरि झन्डै झन्डै पहिलाको पहिलाको जस्तोतिर हाम्रो जान थालेको छ। अब यो पक्षधरहरूले धेरै बिगारिदिएनन् भने, किनभने बाबुरामजीले अहिले भन्नुभयो त्यो कुरा पनि साँचो हो। मलाई बढी विश्वास गर्ने भन्नेले या बाबुरामजीलाई बढी विश्वास गर्ने भन्नेले पनि डायलेक्टिकल्ली चाहिँ चिजलाई बुझ्ने भन्दा मेटाफिजिकल हुने र त्यसबाट धेर थोर उहाँ पनि म पनि प्रभावित पनि हुने गरेका छौँ।
प्रधानमन्त्रीले नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई अप्राकृतिक उत्तेजनाको कारण भौतिक रूपमा बाहिरिए पनि वैचारिक रूपमा पार्टीभित्रै रहेको बताउँदै भौतिक, वैचारिक र राजनीतिक रूपमा एकै स्थानमा आउने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष प्रचण्डले एकीकरणको लागि कार्यकर्ताले पहल गर्नुपर्ने धारणा राख्नुभयो।
मैले बाबुरामजीलाई तपाईँले हतार गर्नुभयो, तपाईँले त्यसो नगरेको भएर छलफल चलाउँदै गरेको भए चाहिँ सायद हामी यो सिँगै शक्तिलाई र सिँगै नेपाललाई नै नयाँ ठाउँमा लान हामी सफल हुन्थ्यौँ। त्यहाँदेखि मैले एउटा शब्द प्रयोग गरेको थिएँ अहिले त्यहाँ बस्दाखेरि, अलि अबनर्मल भयो तपाईँको स्टेप, नर्मल लाग्दैन। हामी नर्मल स्टेप चाल्दै पुग्न सकिन्थ्यो एउटै कन्क्लुजनमा। मेरो भनाइ त्यो थियो र अहिले पनि मेरो त्यही नै बुझाइ छ। एकले अर्कालाई धेरै आरोपित गर्ने भन्दा पनि समीक्षा गर्ने आवश्यकता छ र त्यो समीक्षाले हामीलाई फेरि एकै ठाउँमा पुर्याउन सम्भव छ। किनभने हामी कुनै डगमामा विश्वास नगर्ने भित्रै हो, हामी साइन्समा विश्वास गर्ने नै हो। साइन्स भनेको साइन्स नै हो भन्ने, तर कुनै पनि डगमामा या प्राग्मामा विश्वास नगर्ने भित्रै पर्छौँ। हाम्रो क्याटेगोरी एउटै हुँदैन थियो भने 25 वर्ष त्यत्रो युद्ध, त्यत्रो बलिदानको बिचमा हामी सँगै सम्भवै थिएन। त्यसकारण हामीले आफैलाई फेरि एकचोटि समीक्षा गर्ने र त्यो स्पेसको खोजी गर्ने आवश्यकता छ र सबै साथीहरूलाई पनि त्यो वातावरण बनाउन म विशेष रूपले अपिल गर्न चाहन्छु।
कार्यक्रममा बोल्दै नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले नेपाली समाज र राजनीति नयाँ चरणमा प्रवेश गरिसकेकाले त्यही अनुसार विचार र कार्यगत एकता भएमा पुनर्मिलन हुन सक्ने बताउनुभयो।
देशभित्र जुन खालको एउटा सङ्कटका बादलहरू मडाएर राखेको छ, पुरानो उपलब्धि गुम्ने त होइन भन्ने खतरा छ, त्यसलाई बचाउन हामीले ध्यान दिनैपर्छ। त्यसमा भक्तिजीले बाबुराम र प्रचण्डलाई मिल्नु पर्थ्यो, मिल्नुपर्छ भन्ने कुरो विभिन्न पटक पटक उहाँले भन्नुभएको छ। हामी बिल्कुल मिल्न नचाहेको होइन, हामी मिल्न अहिले पनि चाहन्छौँ, मिल्ने सम्भावना भोलि पनि रहन्छ। तर सम्भावना के हो भने विचारले एक ठाउँमा हुनुपर्छ। म लगायतका केही साथीहरूले नेपालको सन्दर्भमा अलिकति फरक ढङ्गले जाने हामीले आँट गरेकै छौँ। त्यसैले अब साथीहरूले पनि त्यो ढङ्गले सोचिदिनु भयो, आफूलाई पनि रूपान्तरित गरेर नयाँ ढङ्गले ल्याउने ठाउँमा ल्याउनु भयो भने भोलि हामी एक ठाउँमा हुन सक्छौँ, व्यक्तिगत दुश्मनी हाम्रो छैन।
संयोजक भट्टराईले माओवाद, जडसूत्रवाद र यान्त्रिकरण नभएर समय सापेक्ष परिवर्तन हुने भएकोले एकताको ढोका खुल्ला राखी बहस अघि बढाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा माओवादी केन्द्रका नेता दीनानाथ शर्माले 10 वर्षे जनयुद्धको बाँकी कार्यभार पूरा गर्न पनि प्रचण्ड र बाबुराम भट्टराई एक ठाउँमा उभिनुपर्ने उल्लेख गर्नुभयो।
तपाईँहरू चाहिँ इतिहासको यो चरणमा सर्वहारा वर्गको लागि, वर्गीय मुक्तिको लागि लाग्ने कि नलाग्ने भन्ने प्रश्न एउटा प्रश्न चिन्ह चाहिँ अगाडि खडा भएको छ। त्यसै कारणले हामीले चाहिँ वर्ग भुल्यौँ, हामी चाहिँ विचलित भयौँ, हाम्रो चाहिँ दृष्टिकोणमा चाहिँ अलिकति चाहिँ दक्षिणपन्थी दिशातिर चाहिँ हामी चाहिँ टिल्ट गऱ्यौँ। मेरो निष्कर्ष हो, उमेरको हिसाबले मैले 70 काटेँ, म भित्र अझै पनि ऊर्जा शक्ति छ, मान्छेभित्र ऊर्जा शक्ति छ र हुन्छ र यो नयाँ पुस्ताले दिने भनेको हाम्रो ऊर्जा नै हो। क्रान्ति सम्पन्न भएको छैन। अहिले हाम्रो सङ्कट भनेको केवल छैन राजनीतिक सङ्कट हो, वर्गीय सङ्कट हो। दक्षिणपन्थी वर्गले हामीमाथि जुन प्रकारको आक्रमण गरेको छ, धावा बोलेको छ, चरम दक्षिणपन्थीहरू जसरी अहिले चाहिँ हाम्रो चाहिँ वरिपरि चाहिँ घेराबन्दी गरिराखेका छन्, त्यो घेराबन्दीलाई तोड्नको लागि हाम्रो बिचको एकता अनिवार्य छ, वर्गको बिचको एकता अनिवार्य छ, सर्वहारा वर्गको बिचको एकता अनिवार्य छ। जुन उद्देश्य र जुन लक्ष्यका साथ हामी युद्धमा चाहिँ त्यस बेला लागेका थियौँ, भक्ति पाण्डेको इच्छा पुरा भएको छैन। हामी अन्तिम चरणसम्म पनि छलफल गरौँ, पार्टीको विषयमा चिन्ता हुन्थ्यो, दाइ के गर्ने हो, पार्टी के हुन्छ, हामी चाहिँ अगाडि कसरी जाने। क्रान्तिका विभिन्न चरणहरू हुन्छन्, यो चरण पार गर्नुपर्ने आवश्यकता छ कमरेड। हामी चाहिँ अझै चाहिँ जानुपर्ने।
चाहिँ हामी अझै चाहिँ अगाडि छ। त्यस कारणले हामीले चाहिँ मार्क्सवादको नयाँ व्याख्या र विश्लेषण गर्नुपर्ने आवश्यकता छ भने गर्नुपर्छ र भक्ति पाण्डेको चाचाको चाहिँ लक्ष्य र उद्देश्य पुरा भएको छैन।
स्वर्गीय नेता पाण्डेको पुस्तकमा सङ्घर्षशील जीवन यात्रा तथा जनयुद्धको समयमा हतियार व्यवस्थापनको विषय समेटिएको छ। अब ट्विट अफ the day. हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्छौं र आजको ट्विट अफ the डेमा सामाजिक सञ्जालमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका प्रतिक्रिया र विचार समेटेका छौं। आजको ट्विट अफ the डेमा सामाजिक सञ्जाल प्रयोगकर्ताले समसामयिक विषयमा गरेका विचार र प्रतिक्रियालाई समेटेका छौं। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईको भनाइलाई लिएर नवराज पौडेलले ट्विट गरेका छन्। प्रचण्ड र बाबुरामले आज सँगै एउटै साधारण सभामा दुवैले अब हामी मिल्नुपर्छ भनेछन्। उफ होइन, यो राजनीतिमा जसो गरे नि जे गरे नि हुने रहेछ क्या हो। मन्त्रीहरूको दाइजोको सम्पत्तिको विषयमा रामकुमारी झाँक्री ट्विटरमा ट्विट गर्छिन्, नखुलेको आकाश खुलेर आयो, 3 महिने खान धौधौ हुने ससुराली एकाएक खरबपति भई फुलेर आयो, नउठाउ त त्यो प्याला सुन चाँदी हिरा ज्वारत घुलेर आयो। नेपाली राजनीतिमा सबैभन्दा बढी प्रयोग गरिने तर कहिल्यै कार्यान्वयन नहुने शब्दको प्रसङ्गमा अजय दास ट्विट गर्छन्, नेपाली राजनीतिमा सबभन्दा बढी प्रयोग भएको तर व्यवहारमा कहिल्यै उतार्न नसकिएको गफ हामी मिल्नुको विकल्प छैन। छुटिएको 16 महिनापछि एउटै मञ्चमा उभिएर प्रचण्ड र बाबुराम भट्टराईले दिएको अभिव्यक्तिप्रति मिलन ट्विट गर्छन्, प्रचण्ड र बाबुरामले एउटै मञ्चबाट भने हामी मिल्नुको विकल्प छैन। कसैको केही सिप नलागेपछि त मिल्नै पर्यो नि। जीवनमा सङ्घर्ष गर्नुपर्छ अनि मात्र सफलता हात लाग्छ भन्दै बुद्धि सागरले प्रेरक भनाई ट्विट गर्छन्, जीवनमा तिनै सफल भए जसले अप्ठ्यारो बाटो रोजे तर सुविधाजनक जुत्ता खोजेनन्। खेलकुद मन्त्रीले खेलाडीप्रति दिएको अभिव्यक्ति र खेलकुदमा हुने कमिसन तन्त्रको बारेमा श्रीकृष्ण नेउपाने पोस्ट गर्छन्, सातौं राष्ट्रिय खेलकुद मन्त्री दिलो ज्यान लगाएर खेल्नुहोस्, खेलाडी बिहान चना र अन्डा समेत खान पाइएन, पदाधिकारी कमिसन नदिनेको बिल पास हुँदैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालका कम्युनिस्टहरूले कार्ल मार्क्सको आधारभूत सिद्धान्तलाई नै बिर्सन खोजेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले कार्ल मार्क्स 200 वार्षिकीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै नेपाल कम्युनिस्टले कार्ल मार्क्सको आधारभूत सिद्धान्तलाई नै बिर्सन खोजिरहेको आरोप लगाउनुभयो। कार्ल मार्क्सको सिद्धान्तमा अहिले नेपालमा आफूहरूलाई कम्युनिस्ट भन्ने केही राजनैतिक दलहरूले आफू अनुकूलको व्याख्या र विश्लेषण गरिरहेको भन्दै कार्ल मार्क्सको वर्ग सङ्घर्षलाई छोडेर कम्युनिस्ट बन्न नसकिने उल्लेख गर्नुभयो।
हाम्रो उद्धतीकरण छ। हामीले कम्युनिस्ट पार्टी र हामीले आफूलाई कम्युनिस्ट र मार्क्सवादी त भन्न रुचाएकै छौँ। मार्क्सवादका फन्डामेन्टल सिद्धान्तभन्दा मार्क्स आफैले भनेको सर्वहारा अधिनायकत्व बारेको सिद्धान्तबाट हामी आफूलाई पर लगेका त छैनौँ कतै। यो विषयमा गम्भीर अध्ययनको आवश्यकता छ, गम्भीर बहसको आवश्यकता छ भनेर म भन्न चाहन्छु।
कार्यक्रममा एमाले नेता माधव कुमार नेपालले कार्ल मार्क्सको सिद्धान्तले विश्वमै ठूलो प्रभाव पारेको भन्दै विश्वको मानव जातिले मार्क्स नै सबैभन्दा बढी सम्झने व्यक्ति भएको उल्लेख गर्नुभयो।
जीवनको ठूलो हिस्सा लन्डन स्थित लाइब्रेरीमा पढेर बिताउनु, आन्दोलनको सङ्गठनको काममा पनि जुट्नु। उहाँको त्यो बहुप्रतिभा यति धेरै महत्त्वपूर्ण थियो कि उहाँको बारेमा के भनिन्छ भने उहाँ यस्तो महान व्यक्ति, यस्तो बौद्धिक व्यक्तित्व जसले विश्वलाई रूपान्तरित गर्यो। उहाँले राजनीतिक क्षेत्रको जुनसुकै क्षेत्रका राजनीतिक प्रभावमा भएकाहरू किन नहुन्, तिनीहरूको विचारलाई, विचार गर्ने सोचको दिशालाई समृद्ध बनाउने, रूपान्तरण गर्ने काम।
कार्यक्रममा अन्य राजनैतिक दल र नेताहरूले कार्ल मार्क्सको योगदानको बारेमा व्याख्या र विश्लेषण गरेका थिए।
कतिको बदल्न सकेका छन्, लुकाउन सक्नुहुन्न।
मुखले नभने पनि जनताले चाहिरहेको छ, जनताले हेरिरहेको छ कि कम्युनिस्ट नेताहरूले जुन रूपमा, चारित्रिक रूपमा, प्रतिबद्धताको रूपमा, जनतासँग घुल्न जाने रूपमा, यो जनआन्दोलन उठाउने रूपमा जुन आफूलाई बदल्नुपर्ने, जनता त उल्टो भइरहेको जनताले देखिरहेको छ।
आफ्नो अनुकूलको व्याख्या, आफ्नो अनुकूलको तपाईँको चाहिँ प्रचार, आफ्नो अनुकूलको चाहिँ व्याख्या गरेर जनतालाई भरम पार्नु हुँदैन। यथार्थ अहिले पनि मुलुकको यथार्थ के हो त्यो पनि नेपाली जनतालाई बुझाइरहनुपर्छ। अहिले यथार्थ के हो भने हामीले समाजवादको कुरा गरिरहेको छौँ, साम्यवादको कुरा गर्दैछौँ, आफ्नो देशको संविधान आफू बनाउन पाउनु।
शान्तिपूर्ण आन्दोलनबाट राज्य सत्ता कब्जा गर्न सक्छ कि सक्दैन भन्ने कुरोमा चाहिँ हाम्रो पार्टीलाई भन्नुहुन्छ भने हामी के भन्छौँ भने शान्तिपूर्ण सङ्घर्षलाई जनतालाई साथ लिएर, श्रमजीवी वर्गलाई साथ लिएर, श्रमजीवी वर्गको मुद्दा उठाएर अगाडि बढ्यो भने मात्र चाहिँ हामी आधारभूत आमूल परिवर्तन गर्न सक्छौँ भन्ने कुराबाट चाहिँ।
कार्ल मार्क्सको 200 वार्षिकीको अवसरमा नेपालका चार कम्युनिस्ट पार्टी मिलेर 2 दिने राष्ट्रिय भेला आयोजना गरेका छन्। भेलाले कार्ल मार्क्सको सिद्धान्तलाई विस्तृत छलफल र विमर्श गर्ने र समान धारणा बनाइने बताइएको छ। चिनिया सांस्कृतिक क्रान्तिका नायक माओ त्सेतुङको 121औं जन्मजयन्ती नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। माओवाद माने पनि फरक कार्यदिशा अँगालेका नेपालका माओवादी पार्टीहरूले छुट्टा छुट्टै कार्यक्रम गरी माओ दिवस मनाएका छन्। नेकपा माओवादी केन्द्रले पार्टी कार्यालय पेरिस टाढामा विशेष कार्यक्रम गरेर माओ दिवस मनाएको छ। यस्तै मोहन वैद्य नेतृत्वको नेकपा माओवादीले माओ दिवसको अवसरमा राजधानीमा राष्ट्रिय कार्यकर्ता भेला गरेको छ। वैद्य नेतृत्वको माओवादीबाट अलग भएको नेत्र विक्रम चन्द समूहले खुला मञ्चमा शक्ति प्रदर्शनसहित जनसभा गरेको छ। यसैबीच माओ दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले माओ संसारभरिका राष्ट्रिय मुक्ति आन्दोलनको प्रेरणाको स्रोत तथा विश्वकै महान पुरुष मध्येको एक भएको उल्लेख गर्नुभएको छ। अध्यक्ष प्रचण्डले संसारभरका क्रान्तिकारीलाई वित्तीय पुँजीको भूमण्डलीकरण, साम्राज्यवादी नव उदारवादी आर्थिक नीतिको प्रभाव, सूचना प्रविधिमा भएको अभूतपूर्व क्रान्ति, मौसम परिवर्तन, पर्यावरण विनाशको प्रभाव, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको गम्भीर समीक्षा, मालेमाको विकासका निम्ति गहन अध्ययन, अनुसन्धान र बहसमा जुट्न आह्वान गर्नुभएको छ। विश्व क्रान्तिको नयाँ लहर सृष्टि गर्ने मालेमावादको आलोकमा साहसको साथ अघि बढ्न पनि अध्यक्ष प्रचण्डले अपील गर्नुभएको छ। यसैबीच आजको एबीसी भोइसमा हामीले माओ दिवसको अवसरमा माओवादी नेताहरूलाई माओको योगदानलाई कसरी सम्झनुहुन्छ भनी सोधेका छौँ।
साम्राज्यवादको विरुद्धमा एउटा जनवादी व्यवस्था स्थापना गर्नु हो र विशेष गरेर जनतापट्टि उत्तरदायी हुँदै जनताबाट सिकेर जनतालाई सिकाऊ भन्ने नै माओको मुख्य भनाइ हो र त्यो भनाइलाई हामीले आत्मसात गर्नुपर्छ भन्ने मलाई लाग्छ।
कम्युनिस्ट आन्दोलनमा अभूतपूर्व छ। संशोधनवादबाट बचाउँदै उहाँले चाहिँ क्रान्तिलाई अगाडि बढाउनु भयो र क्रान्ति सम्पन्न पनि गर्नुभयो।
यो पीडित राष्ट्र र जनताको मुक्तिको मार्गनिर्देशनको सिद्धान्त हो। खास गरेर माओको आफ्नो कालमा चाहिँ अर्ध औपनिवेशिक, नवऔपनिवेशिक र औपनिवेशिक तथा सामन्ती र अर्धसामन्ती देशहरूको मुक्तिको एउटा मार्क्सवादको नयाँ विकसित सिद्धान्त हो माओले दिएको योगदान र माओवाद।
माओको योगदानको गहिरो छाप छ, उहाँका चाहिँ विचारहरूको गहिरो छाप छ, उहाँको चाहिँ क्रान्तिकारीपनप्रतिको चाहिँ गहिरो छाप छ। त्यसले गर्दा अहिले पनि हामी चाहिँ नेपालको सन्दर्भलाई हेर्दा यहाँको क्रान्तिलाई कम्प्लिट गर्नको निम्ति माओको विचार, माओको लाइन, माओवाद जो भनिन्छ नि हामी, माओको राजनैतिक दृष्टिकोण, त्यसलाई छोडेर क्रान्ति सफल हुन सक्दैन। हामीले चाहिँ क्रान्तिलाई अगाडि बढाउनु निम्ति माओवादमा विकास गरेर मात्रै सम्भव छ।
हो त आखिर स्वतन्त्रता भने स्वतन्त्रता प्राप्त नगरिकन समृद्धि सम्भवै नहुने। त्यसो गर्दा स्वतन्त्रताको जग बसाल्न सकियो भने समृद्धितिर जान सकिन्छ भन्ने कुरो अहिलेको चिन हेरेर हामीले माओलाई सम्झने त्यसरी होला जस्तो लाग्छ।
स्वास्थ्य मन्त्री गगन थापाले स्वास्थ्य क्षेत्रलाई सर्वसुलभ बनाउन सरकारले गृह कार्य गरिरहेको बताउनु भएको छ। नेपाल प्रेस युनियनको रजत महोत्सवको अवसरमा सोमबार काठमाडौँमा गरिएको पत्रकारहरूको निशुल्क मृगौला परीक्षण कार्यक्रममा उहाँले जनतासँग जोडिएको स्वास्थ्य क्षेत्रलाई सर्वसुलभ बनाउनु सरकारको दायित्व भएकोले आफूले त्यसैको लागि काम गरिरहेको बताउनुभयो। उहाँले नियमित स्वास्थ्य परीक्षणको लागि चेतनामूलक कार्यक्रम ग्रामीण बस्तीसम्म पुर्याउन सञ्चारकर्मीको भूमिका महत्त्वपूर्ण हुने भन्दै सहर केन्द्रित स्वास्थ्य सेवालाई गाउँ तहसम्म पुर्याउन सरकारले पहल गरिरहेको जानकारी दिनुभयो।
त्यसको बारेमा पनि डराउनु पर्ने, मान्नु होला कि नमान्नु होला भनेर भन्नुपर्ने हो भनेदेखि पनि त्यस्तो हो भने त्यस्तो कुरामा पनि डराएर तर्सेर बस्नुपर्ने कुरा म कुनै तुकै देख्दिनँ। र त्यसको लागि कसैको स्वीकृति लिनु पनि पर्दैन। अस्ति म अब त्यो अहिले 5 बजेपछि के गर्ने, 5 बजेपछि पनि डाक्टर साहबहरूलाई कसरी राख्ने भन्ने कुरा छलफल गरिरहेका छौँ। त्यो छलफलको विषय छ। संसारभरि त्यसका आफ्नो दिवसमा तोकिएको समयमा आफूले तोकेको अस्पतालभित्र तपाईँ बस्नुपर्छ है, एप्रोन लगाएर बस्नुपर्छ, डाक्टर साहबले राम्रो गर्ने, यसको बारेमा के प्रतिक्रिया होला भनेर भन्नुपर्ने, यो कुराहरू चाहिँ यसरी यो ढङ्गबाट अनि त्यसको बारेमा चाहिँ यो एसोसिएसनहरूले के भन्ला भन्ने बारेमा 10 चोटि सोच्नुपर्ने कुरा चाहिँ म चाहिँ त्यसलाई मान्दा पनि मान्दिनँ, त्यसरी सोचेर गर्दा पनि गर्दिनँ। यो जे ड्युटी पाएर आयो ड्युटी पुरा गर्ने, ड्युटी पुरा गर्दै गर्दाखेरि आउने क्रिया प्रतिक्रियाहरू हुँदै गरोस्, आफूलाई लाग्यो भन्दा पनि ठिक काम गर्ने हो भन्ने हो, ठिक काम गर्दै जाने हो, ठिक काम गर्दै गर्दा त्यसको बारेमा प्रतिक्रिया जे आउला आउला।
नेपाल प्रेस युनियनले भने सञ्चारकर्मीलाई निशुल्क स्वास्थ्य सेवाको व्यवस्था गरिदिन माग गरेको छ। युनियनले गरेको शिविरमा झण्डै 200 सञ्चारकर्मीको निशुल्क मृगौला परीक्षण गरिएको थियो। अब बिजनेस न्युज। पोखरा सडक महोत्सवको 18औं संस्करण बुधबारदेखि सुरु हुँदैछ। महोत्सवको सबै तयारी पूरा भएको आयोजक रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराले जनाएको छ। महोत्सवको लागि गठित मूल आयोजक समिति र विभिन्न उपसमितिले आफ्नो तयारी अन्तिम चरणमा पुर्याएका छन्। महोत्सव हुने लेकसाइडको 3.5 किलोमिटर क्षेत्रलाई सिँगार्ने र कोमागाने पार्कभित्र स्टेज व्यवस्थापन तथा स्टल व्यवस्थापन लगायतको काम पनि अन्तिम चरणमा पुगेको संयोजक गोपीबहादुर भट्टराईले बताउनुभयो। पत्रकार सम्मेलन गरिदिएको जानकारी अनुसार महोत्सवको 95% तयारी पूरा भएको छ। रेवान पोखराले अंग्रेजी नयाँ वर्षको अवसरमा विगत 17 वर्षदेखि एकै समय र एकै स्थानमा महोत्सव गर्दै आएको छ। यो वर्ष मुख्य स्टेज र सांस्कृतिक कार्यक्रम स्थल भने परिवर्तन गरिएको छ। यसअघि वसुन्धरा पार्कमा हुँदै आएको कार्यक्रम यो वर्ष कोमागाने पार्कमा हुनेछ। सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाऊ भन्ने नाराको साथ पुस 17 गतेसम्म सञ्चालन हुने महोत्सवमा नेपालका विभिन्न भेगका संस्कृति सहित छिमेकी राष्ट्रका संस्कृति पनि देख्न पाइनेछ। महोत्सव पोखराको मुख्य पर्यटकीय क्षेत्रको रूपमा चिनिएको लेकसाइडको शहीद चोकदेखि खहरेडिहीको पाटनसम्मको क्षेत्रमा हुनेछ। संसदको सुशासन तथा अनुगमन समितिले यातायात व्यवस्था कार्यालयको अनुगमन गरेको छ। आज गरिएको अनुगमनको क्रममा समितिले कार्यालय अव्यवस्थित र अमर्यादित तवरमा सञ्चालन भइरहेको निष्कर्ष निकालेको छ। यी कार्यालयहरूले प्रभावकारी रूपमा सेवा प्रदान नगरिरहेको व्यापक जनगुनासो बढ्न थालेपछि व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समिति अनुगमनमा निस्किएको हो। अनुगमनको क्रममा दुवै कार्यालयका कार्यालय प्रमुखहरू कार्यालयमा उपस्थित थिएनन् भने सेवाग्राहीहरू विभिन्न गुनासोहरू लिएर कार्यालय प्रमुखको पर्खाइमा बसेका थिए। अनुगमनको क्रममा कार्यालयले भोग्दै आएको समस्या र सेवाग्राहीले पाउँदै आएको पीडाको बारेमा अनुगमन टोली बढी केन्द्रित देखिन्थ्यो। आधुनिक युगमा पनि कार्यालय पुरानै पद्धतिबाट सञ्चालन हुँदा कार्यालयले दिने सेवा सुविधा कमजोर बन्न गएको देखिएको छ। सरकारले अनुगमनलाई निरन्तरता दिने हो भने हरेक क्षेत्रमा हुने गरेको विकृति विसङ्गति कम गर्न सहयोग पुग्ने सेवाग्राहीहरूले जनाएका छन्। फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनको आयोजनामा राजधानीको भ्रेकुटी मण्डपमा आयोजित नेपाली बुट र सुटको 13औं राष्ट्रिय औद्योगिक प्रदर्शनी सोमबार सकिएको छ। 7 दिने प्रदर्शनी 1 करोड कारोबार गर्दै समापन भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा गत मंगलबारबाट सुरु भएको जुत्ता चप्पल तथा छालाजन्य वस्तुको 13औं राष्ट्रिय औद्योगिक प्रदर्शनी सोमबार सकिएको छ। फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालको आयोजनामा सुरु भएको प्रदर्शनीमा 100 रुपैयाँदेखि 10,000 रुपैयाँसम्मका विभिन्न 35 उद्योगका स्वदेशी जुत्ता तथा छालाजन्य वस्तु उत्पादक कम्पनी तथा व्यवसायीका 125 बिक्री कक्ष रहेका थिए।
प्रदर्शनीमा सहभागी व्यवसायीले प्रदर्शनीले कर्ता र विक्रेताको बीचमा नयाँ सम्बन्ध स्थापित गराउनुका साथै व्यवसाय प्रवर्धनमा सहयोग पुर्याएको बताए।
यो समग्रमा यो प्रदर्शनी अत्यन्त उत्साहवर्धक छ। यसमा भिजिटरहरूको उपस्थिति हेर्दाखेरि ज्यादै नै उत्साहवर्धक हामीले पाएका छौँ। उल्लेखनीय सहभागिता रहेको छ। अब यसमा निम्न वर्गदेखि मध्यम वर्ग, उच्च वर्गका व्यक्तित्वहरूको पनि यहाँ उपस्थिति निरन्तर ढङ्गले प्रभाव भइरहेको हामीले पाएका छौँ र विगत वर्षहरू जस्तै यसपालि पनि हामीले व्यापार व्यवसायमा उल्लेख्य सुधार आएको हामीले देखिरहेका छौँ।
प्रदर्शनबाट पनि धेरै राम्रो फाइदा भइरहेछ। अब यहाँ सबभन्दा बिक्री भन्दा पनि यहाँ एउटा प्रदर्शनको लागि हामी आएका हौँ। यो हाम्रो सुटगढी धनगढीलाई चिनाउन आएको हो। यसले गर्दाखेरि मलाई एकदम धेरै सन्तुष्टि र आनन्दै भइरहेछ।
छालाजन्य वस्तु उत्पादनका लागि आवश्यक कच्चा पदार्थ सहित सुटिङका लागि नाम चलेका स्वदेशी टेलरिङ कम्पनीले नेपाली सिप तथा क्षमताको आधारमा उत्पादन गर्ने सर्ट, प्यान्ट तथा सुटका साथै उपत्यका बाहिरबाट समेत सहभागिता रहेको थियो। मेला अवधिभर त्यस्ता उत्पादनमा 15% देखि 25% सम्म छुटको व्यवस्था गरिएको थियो, जसले मेलामा अवलोकनकर्ता आकर्षित गर्न महत्त्वपूर्ण भूमिका खेलेको व्यवसायीहरूले बताएका छन्।
होइन, समग्र रूपमा एकदम सफल भयो जस्तो लाग्छ। यो हाम्रो आज अन्तिम, यो 7 दिन चलाएर अन्तिम हो। समग्र रूपमा एकदम सफल छ, उत्साहजनक भिड आउनुभएको छ, एकदम ठिक छ। उत्साहित छौँ हामी यो मेलाबाट।
कारोबारको भोल्युम चाहिँ कस्तो रह्यो?
कारोबारको भन्दा पनि हाम्रो चाहिँ यो प्रदर्शनको रूपमा नै हामीले गरेका छौँ। त्यसैले उपभोक्ताले हाम्रो जुत्ताहरू मन पराइदिनु भएको छ, यसैमा हामी खुसी छौँ।
समग्रमा सफलता मान्नुपर्छ। भिजिटरहरूले असाध्यै ध्यानपूर्वक हेर्नु भएको छ, हामीलाई असाध्यै धेरै अवलोकन गर्नुभएको छ। यसलाई सफलता मान्नुपर्छ र हामीले आउँदा दिनमा ठुलो अपर्च्युनिटी छ र भिजिटरहरूले, उपभोक्ताहरूले असाध्यै निहालेर हेर्नु भएको कारणले रिस्क पनि हो। सबै उपभोक्ताहरूलाई सेटिस्फाई बनाउने खालका model, design, variety, quality, brand सबै दिन सक्नुपर्छ।
आत्मनिर्भरताको आधार स्वदेशी वस्तुको प्रयोग भन्ने नाराका साथ सुरु भएको प्रदर्शनीमा 1 करोडको कारोबार हुनुका साथै 90,000 भन्दा बढीले प्रदर्शनीको अवलोकन गरेको आयोजकले बताएको छ। नेपालमा जुत्ता उत्पादन गर्ने उद्योगहरू 3000 रहेको र त्यसबाट 55,000ले प्रत्यक्ष रोजगारी पाएको तथ्याङ्क छ। त्यस्तै 65% को हाराहारीमा स्वदेशी जुत्ता उत्पादनले नेपाली बजार धान्दै आएको छ। 7 दिने मेलामा कपडा तथा सिलाइ व्यवसायी सङ्घसहित छालाका जुत्ता, स्पोर्ट्स जुत्ता, क्याजुअल जुत्ता, स्कुल कलेजका युनिफर्मका जुत्ता, जेन्ट्स तथा लेडिज स्यान्डल एवं सर्ट प्यान्ट तथा सुटका कपडा, प्राकृतिक रेसाबाट बनेका कपडाहरू तथा आकर्षक डिजाइनका सर्टिङ सुटिङका डिजाइनहरू तथा फुड स्टलहरू गरी 125वटा स्टल रहेका थिए। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर बीपी पोखरेल, काठमाडौँ। पाल्पामा आजदेखि सामाजिक स्वास्थ्य सुरक्षा बीमा कार्यक्रम लागू भएको छ। स्वास्थ्य बीमा कार्यक्रमको क्षेत्र तथा राजनैतिक दलका नेताहरूले स्वास्थ्य बीमाको सुरुवात गरेका थिए। महिला स्वयंसेवी सावित्री अधिकारीले 7 जनाको स्वास्थ्य बीमा गराउनुभयो। एकजना घर परिवारमा 5 जना सदस्यसम्मको लागि 2500 रुपैयाँमा एक वर्षको अवधिसम्म 50,000 रुपैयाँको उपचार गर्न सकिने व्यवस्था रहेको सामाजिक सुरक्षा विकास कार्यक्रमका केन्द्रीय निर्देशक डाक्टर गुणराज लोहनीले बताउनुभयो। साथै 5 जना भन्दा माथिको परिवारमा प्रत्येक सदस्य बराबर 425 रुपैयाँ बीमाको रकम थपिने र उपचारतर्फ 50,000मा 10,000 थपिँदै जाने र 10 जनासम्मको सीमा निर्धारण गरिएको निर्देशक डाक्टर लोहनीले बताउनुभयो। पाल्पामा जिल्ला अस्पताल तानसेन, रामपुर अस्पताल, लुम्बिनी मेडिकल कलेज, लुम्बिनी अञ्चल अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र ताहु र खस्यौलीमा स्वास्थ्य बीमा गरेका व्यक्तिहरूले उपचार सेवा पाउन सक्ने र यी स्थानमा उपचार हुन नसकेको अवस्थामा काठमाडौँको वीर अस्पताल लगायतका सूचीकृत अस्पतालमा रिफरको समेत व्यवस्था रहेको निर्देशक डाक्टर गुणराज लोहनीले बताउनुभयो। अब स्पोर्ट्स न्युज। पूर्वाञ्चलमा जारी राष्ट्रिय खेलकुद प्रतियोगिताको पदक तालिकामा नेपाल आर्मीले अग्रता कायम गरेको छ। जारी प्रतियोगितामा आर्मीले 36 स्वर्ण, 20 रजत र 14 काँस्य सहित 70 पदक हात पारेको छ। प्रतियोगितामा नेपाल पुलिस क्लबले 17 स्वर्ण, 14 रजत र 21 काँस्य सहित 52 पदक प्राप्त गरेको छ। सशस्त्र प्रहरी बल प्रतियोगिताको तेस्रो स्थानमा छ। सशस्त्रले 12 स्वर्ण, 11 रजत र 19 काँस्य सहित 42 पदक हात पारेको छ। त्यस्तै मध्यमाञ्चलले 6 स्वर्ण, 14 रजत, 14 काँस्य सहित 34 पदक हात पारेको छ। प्रतियोगितामा पश्चिमाञ्चलले 2 स्वर्ण, 11 रजत, 9 काँस्य सहित 22 स्थान हात पारेको छ भने सुदूरपश्चिमाञ्चलले 2 स्वर्ण, 2 रजत र 18 काँस्य सहित 22 पदक हात पारेको छ। पूर्वाञ्चलले 3 स्वर्ण, 6 रजत, 12 काँस्य सहित 21 पदक जितेको छ। प्रतियोगितामा सबैभन्दा कम पदक मध्यपश्चिमाञ्चलले 2 स्वर्ण, 2 रजत र 6 काँस्य सहित 10 पदक जित्न सफल भएको छ। उता सातौं बृहत राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत राजविराजमा सञ्चालन भइरहेको भारोत्तोलन प्रतियोगितामा सोमबार सेनाले 2 र नेपाल प्रहरीले 1 कीर्तिमान स्वर्ण पदक हात पारेका छन्। यस्तै मध्यपश्चिमाञ्चलले समेत 1 स्वर्ण हात पार्न सफल भएको छ। महिलातर्फ 2 खेलाडीले राष्ट्रिय कीर्तिमान बनाएका छन्। नेपाल प्रहरीकी देवी चौधरीले 53 केजी तौल समूहमा र नेपाली सेनाकी कमला श्रेष्ठले 58 केजी तौल समूहमा नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी हुन्। चौधरीले आफ्नै नामको कीर्तिमान भङ्ग गर्ने क्रममा स्न्याचमा 60 र क्लिन एन्ड जर्कमा 78 गरी कुल 138 कीर्तिमान तौल उचालेर स्वर्ण पदक हात पारेकी हुन्। यसअघि उनकै नाममा स्न्याचतर्फ 58 र क्लिन एन्ड जर्कमा 77 गरी 135 केजी तौल उचालेको कीर्तिमान थियो। सो तौल समूहमा नेपाल प्रहरीकै सङ्गीता राई 104 केजी उचालेर रजत तथा पश्चिमाञ्चलकी टीकामाया गुरुङले 92 केजी तौल उचालेर कांस्य पदक प्राप्त गरेका छन्। यस्तै 58 केजी तौल समूहमा नेपाली सेनाकी कमला श्रेष्ठले स्न्याचतर्फ 66 र क्लिन एन्ड जर्कतर्फ 79 गरी कुल 145 केजी भार उचालेर नयाँ कीर्तिमान कायम गर्दै स्वर्ण पदक प्राप्त गरेकी छन्। यसअघि सो तौल समूहमा 140 केजीको कीर्तिमान कायम रहेको थियो। यता पुरुषतर्फको 69 केजी तौल समूहमा मध्यपश्चिमाञ्चलका प्रकाश केसी 281 केजी उचालेर स्वर्ण, नेपाली सेनाका भुजबहादुर सारूले 197 केजी उचालेर रजत तथा नेपाल प्रहरीका ओम प्रकाश वैश्यले 178 केजी उचालेर 87 केजी उचालेर कांस्य पदक प्राप्त गरेका छन्। पुरुषतर्फकै 77 केजी तौल समूहमा नेपाली सेनाका सुरेन्द्र श्रेष्ठ 205 केजी उचालेर स्वर्ण, नेपाली सेनाकै राजु चौधरीले 195 केजी उचालेर रजत तथा मध्यमाञ्चलका सरोज यादवले 162 केजी तौल उचालेर कांस्य पदक हात पारेका छन्। अब इन्टरनेसनल न्युज। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले विमान दुर्घटनाको अनुसन्धान गर्न राष्ट्रिय आयोग गठन गर्न आदेश दिएका छन्। राष्ट्रपति पुटिनले मृतकका परिवार र साथीभाइप्रति समवेदना समेत प्रकट गरेका छन्। सिपाही, पत्रकार र प्रसिद्ध सांगीतिक समूहका 64 सदस्य गरी 92 जना बोकेको रुसी सैन्य विमान Tu-154 black सीमा दुर्घटनामा परेको थियो। रुसको सोचीबाट सिरियाको लटाकिया जान लागेको विमान उडेको केही मिनेटमै राडारको सम्पर्कबाट बाहिरिएको थियो। राष्ट्रपति पुटिनले आज राष्ट्रिय शोकको घोषणा समेत गरेका छन्। अब मौसम। आज सूर्योदय बिहान 6:53 भयो भने सूर्यास्त साँझ 5:17 भयो। भोलि सूर्योदय बिहान 6:53 र सूर्यास्त साँझ 5:17 हुनेछ। आज राति देशभरको मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 5 देखि 7 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 16 देखि 18 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 73% मापन गरिएको छ। एबीसी न्युजको अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि एकपटक। सभामुख सहितको सर्वदलीय बैठक बिना निष्कर्ष सकियो। दलहरूबीच निरन्तर छलफल जारी राख्ने विषयमा भने सहमति। तत्काल स्थानीय निकायको चुनावको मिति घोषणा गर्न सरकारलाई कंग्रेसको आग्रह। एमालेलाई संसद अवरोध हटाउन दबाब दिने निर्णय। छुटिएको 16 महिनापछि प्रचण्ड र बाबुराम एकै मञ्चमा। समय सापेक्ष माओवादीले विचार परिवर्तन गरे एकीकरणको सम्भावना रहेको भट्टराईको भनाई। पूर्वाञ्चलमा जारी राष्ट्रिय खेलकुद प्रतियोगिताको पदक तालिकामा नेपाली आर्मीको अग्रता कायमै। आर्मीलाई 36 स्वर्ण, 20 रजत र 14 कांस्य सहित 70 पदक। र रुसी विमान दुर्घटनाको अनुसन्धानको लागि आयोग गठन गर्न रुसी राष्ट्रपतिको आदेश। रुसमा राष्ट्रिय शोकको घोषणा। एबीसी न्युज अहिलेलाई सकियो। एबीसी न्युज बुलेटिन abctvlive.com मा लगअन गरी पढ्न र हेर्न सक्नुहुनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।